पत्रकारको प्रश्न फेस गर्नुहोस्। तपाईँ पीडित हो, एउटा कुरो सुन्नुहोस्, यहाँ कार्यकर्ता बनेर आउने होइन, पीडित बनेर आउने हो। यो पीडितको कार्यक्रम हो।
यहाँ सुन, माओवादी कार्यकर्ताले न्यायको कुरा गर्न नपाउने हो? हो नपाउने हो? पाउने हो नि। पार्टीको म कार्यकर्ता त हो, किन छोड्ने? मेरो 25 वर्षको लगानी छ, पार्टी किन छोड्ने? पार्टी नछोडे पनि त सामाजिक न्यायको आन्दोलन गर्न सकिन्छ नि त। यसमा सरोकार नगर्नुहोस्। तपाईँहरूले जति आरोप लगाए म थेग्न तयार छु, तर जनताले न्याय पाउनुपर्छ। म पीडित, म लघुवित्तमा सहकारीमा पीडित छैन। छैन छैन। ए सुन्नु न, हो यो मिडियाकर्मी साथीहरूलाई के भरम परेको छ भने पीडितले मात्र मुद्दा उठाउने हो त, पीडितलाई बचाउने होइन, पीडितलाई बचाउनु पर्दैन। भयो भयो भयो, छोड्नु। अरू पार्टीकाले किन उठाएनन् त्यो प्रश्न गर्नुहोस्, मलाई नगर्नुहोस्। छोड्नु। सुन्नुहोस् न पत्रकार मित्रहरू, जे भए पनि मैले के अनुरोध गर्छु भने सुन्नु, पढ्नु, मैले के अनुरोध गरेँ भने अब
नबोल्नु,
पार्टी एक राख्नु होइन नि त।
सुन्नुहोस् है, तपाईँ यहाँ
हल्ला हो रहा है सर, बहुत हल्ला हो रहा है, करेजा धक धक करी, कमजोरी देह में हो गेला।
त्यसैले गर्दाखेरि पत्रकारसँग झगडा गर्ने होइन। सुन्नुहोस्, पत्रकारसँग झगडा गर्ने होइन, फेस गर्ने। अहिले देशको अवस्था के छ? काठमाडौँको यो तस्बिर आफै बोल्छ। देशभरिबाट मिटर ब्याज पीडितहरू काठमाडौँ आएका छन्, हिँडेर आएका छन्। 19, 20 दिन 23 दिनसम्म हिँडेर आउँदाखेरि उनीहरूको पैतालामा जुन किसिमको समस्याहरू, घाउहरू, फोकाहरू तपाईँहरू देख्न सक्नुहुन्छ। उनीहरूको पीडा हामी सबै नेपाली जनताको पीडा हो। राज्य कहाँ छ, सरकार कहाँ छ, प्रधानमन्त्री कहाँ हुनुहुन्छ, प्रश्नहरू छ जनताको। त्यसैले सहकारी पीडितलाई, मिटर ब्याज पीडितलाई र लघुवित्त पीडितलाई हामी सबै सञ्चारकर्मीले साथ दिनुपर्छ। मेरो आग्रह छ, अनुरोध छ। यो मुद्दा मैले सुरुदेखि नै उठान गरेको मुद्दा हो। जस्तो सहकारी पीडितको मुद्दा अहिले राष्ट्रिय मुद्दा बनेको छ, कसैले बोल्थेन। प्राइम टाइम टेलिभिजनमा हामीले सुरुदेखि नै कसैले बोल्थेन, कसैले त्यतिखेर देखाउन सक्थेन सहकारीको पीडा। त्यतिखेर मालिकहरूको, सञ्चालकहरूको दबदबा थियो। तर सहकारी पीडितको पीडाको बारेमा प्राइम टाइम टेलिभिजनमा हामीले खोजमूलक समाचार सम्प्रेषण गऱ्यौँ र सहकारीले जनता ठग्दैछ भनेर पहिलो पटक समाचार मैले सम्प्रेषण गर्दाखेरि त्यहाँ ठुलो तरङ्ग भयो, कसैले विश्वासै गरेको थिएन। तर अहिले आएर देशभरि सहकारी पीडितको सङ्ख्याको हिसाब गऱ्यो भने 25 लाख पीडित छन्। कसैले बोलेको थिएन। म बोल्दाखेरि आज म तपाईँलाई भन्न चाहन्छु, सहकारी पीडितको बारेमा सहकारीहरूले जनता ठग्दैछ भनेर मैले पहिला बोल्दाखेरि कोही बोल्थेन, तर आज राष्ट्रिय एजेन्डा बन्यो। मिटर ब्याज पीडितको बारेमा मैले लगातार बहस गरी, लाइभ गरेँ। उहाँहरू धेरै पटक आन्दोलनमा आउँदाखेरि पहिला पनि मैले भनेको थिएँ, अबको वार्ता भनेको सार्थक हुनुपर्छ, परिणाममुखी हुनुपर्छ भनेर। विधेयक बन्यो, तर विधेयक बन्यो, सहकारी पीडितको माग अथवा मिटर ब्याज पीडितको माग सम्बोधन भएन। किन सम्बोधन भएन? सुदखोरलाई संरक्षण गरियो, मिटर ब्याज पीडितलाई न्याय भएन। आज यो प्रश्न उठान भएका छन्।
म सबैलाई भन्न चाहन्छु, देशका नेताहरूलाई, सबै पोलिटिकल पार्टीका नेताहरूलाई, साना तिना नयाँ पुराना सबै पार्टीलाई भन्न चाहन्छु, सबै नेतालाई, तपाईँहरूको ध्यान यो पीडित जनतातिर जानु पर्यो। जनताको समस्या समाधान गर्नु पर्यो, लघुवित्त पीडितको मागलाई सम्बोधन गर्नु पर्यो। आज जनताहरू ठुलो समस्यामा छन्, पीडामा छन्, हरेक क्षेत्रमा समस्या समस्या समस्या। राज्यका हरेक तह तबकामा बसेर काम गर्ने नेतृत्वकर्ता स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ। ल यहाँ मिटर ब्याज पीडित हिँडेर आउनुभयो, स्थानीय सरकारले ध्यान दिनु पर्दैन? कसरी आइरहेछ, किन आइरहेछ, कस्तो अवस्था छ, व्यवस्था छ। हामी कति संवेदनहीनतातिर गइरहेछौँ। नागरिकप्रति जनताको उत्तरदायित्व र जिम्मेवारी राज्यको खोइ, नागरिकप्रति, नागरिकको समस्याप्रति सदनमा बहस हुन्छ, मन्त्री हटाउने, सदनमा बहस हुन्छ फलानु र ढिस्कानुको बारेमा, गठबन्धनको बारेमा, सत्ताको बारेमा, पार्टीको बैठकमा बहस हुन्छ सत्ता गठबन्धनको बारेमा, सरकार कसरी टिकाउने, सरकार कसरी ढाल्ने, सरकार कसरी बचाउने, सबै पोलिटिकल पार्टीको एजेन्डा बन्छ, कसलाई कहाँ नियुक्ति गर्ने। तर यी जनताका समस्या समाधान गर्नको लागि राज्यले गम्भीर भएर अब सोच्नु पर्दैन, राज्य गम्भीर हुनु पर्दैन। त्यसैले आजको हाम्रो बहसको विषय भनेको हामीले सहकारी पीडित, लघुवित्त पीडित र मिटर ब्याज पीडितहरूलाई एकै ठाउँमा राखेर अबको समस्याको समाधान के हो त? मैले हिजो पनि प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रम बहस गरेँ, बिहानदेखि बेलुकासम्म लगातार म बोलिरहेको छु, मैले खबरदारी गरिरहेको छु। मेरो काम भनेको खबरदारी गरियो। मैले हरेक आन्दोलनलाई समर्थन गरेको छु, आन्दोलनलाई, जनताको सही एजेन्डा बोक्ने आन्दोलनलाई, जनताको आन्दोलनलाई। शिक्षकहरू काठमाडौँमा आए, शिक्षकहरूको मागलाई सम्बोधन गर्नुपर्छ भनेर मैले भने। कर्मचारीहरू आए, कर्मचारीहरूको मागलाई सम्बोधन गर्नुपर्छ भनेर भने। अब उहाँहरूको मागलाई सम्बोधन गर्नुपर्छ पर्दैन? आजको अहम प्रश्न भनेको राज्य गम्भीर हुनै पर्छ, राज्यले तत्काल पहल गर्नै पर्छ। हेर्नुहोस् त अवस्था पीडितहरूको, जानुहोस् त साथीहरू, कस्तो किसिमको पीडा छ। एकजना नेपाली ठगिरहेछ, कोबाट? नेपालीबाट ठगिरहेछ। यस्तो अवस्था छ क्या देशमा, पीडै पीडा छ, डरलाग्दो छ यो पीडा, साँच्चीकै भन्यो भने। त्यसैले हामी सबैलाई मेरो अनुरोध छ है, सञ्चारकर्मी साथीहरूलाई, हामी सबै मिलेर एउटा अभियान सुरु गरौँ। यो पीडितहरूलाई हामीले पीडामा छ नि मलमपट्टि लगाउँ। र आजको कार्यक्रममा म लामो भाषण नगरिकन मेरो एउटा सङ्कल्प छ, तपाईँहरूलाई न्याय दिनको लागि नेपाली सञ्चार जगत सक्षम छ। सञ्चार जगतले हरेक क्षेत्रमा परिवर्तनको लागि काम गरेको छ। 62-63 सालको जनआन्दोलन सञ्चार क्षेत्रको पहलमा भएको होइन, सक्रियतामा भएको होइन। 46 सालको जनआन्दोलनमा सञ्चार क्षेत्रको भूमिका थिएन, छ। र म यहाँहरूलाई साक्षी राखेर भन्छु, सञ्चार क्षेत्रले चाह्यो भने तपाईँहरूको माग पनि सम्बोधनको लागि वातावरण बन्नेछ। तपाईँहरूका जायज माग पुरा गराउनुपर्छ। गर्नको लागि राज्य संयन्त्र तयार हुनुपर्छ। प्रधानमन्त्री, मन्त्री, सबै दलका शीर्ष नेताहरूले बसेर अब लघुवित्त, मिटर ब्याज पीडित र सहकारी पीडितको मागलाई सम्बोधन गर्ने एउटा पहल गरौँ। अब म हाम्रो सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका एउटा नेता अध्यक्ष कुशल केसीजीलाई महत्त्वपूर्ण अभिव्यक्ति राखिदिन आग्रह गर्न चाहन्छु।
चितवनबाट तपाईँहरू अगाडि र्याली लिएर अगाडि बढिराख्नु भएको थियो। हामी त्यहाँ रिपोर्टिङ गर्न जाने बेला तपाईँहरूको टिमले हामीलाई रिपोर्टिङ गर्न दिएन, किन? अहिले फेरि पत्रकार सम्मेलन गरिराख्नु भएको छ तपाईँले।
त्यो मलाई थाहा छैन,
तपाईँलाई थाहा छैन, तपाईँका साथीहरूले चाहिँ हामीलाई रिपोर्टिङ गर्न दिनुभएको छैन। हामीसँग फुटेज चाहिन्छ भने हामी देखाउँछौँ। हामी आजको प्रेस, हामी चार पाँचजना मिडियाका साथीहरू गएको बेलामा तपाईँहरूले त्यहाँ रिपोर्टिङ गर्न दिनुभएको छैन।
त्यो मलाई थाहा छैन होइन।
तपाईँलाई थाहा नभए कसलाई थाहा हुन्छ?
म पत्रकार सम्मेलन मैले गरेको होइन कि ऋषिजीले निम्तो गरेर आएको हो होइन।
होइन, एउटा कुरा
त्यो त कुरा मलाई थाहा हुनु पर्यो नि त, त्यो किन गरेँ भन्ने कुरा थाहा भएको भए यस्तो भयो किन भयो भन्ने भयो, छानबिन गरौँला, कसले के भन्यो भनौँला नि त।
मैले भने नि त आज तपाईँलाई, उहाँ
थाहै नभएको कुरा भन्नुभएको छ, अब कि लघुवित्त पीडितहरू आउँदाखेरि एलर्जी हुन्छ कि साथीहरूलाई?
एलर्जी भएन, तपाईँहरूको झन् रिपोर्टिङ गर्न गइरहेको छौँ, त्यहाँ छौँ हामी।
बरु त भन्नु पऱ्यो नि त, हामीलाई सम्बन्धित ठाउँमा कुरै पुर्याएन त त्यत्तिकै प्रश्न गर्नुभएको छ। भन्नुहोस् न कसले के हामी छानबिन गर्छौँ, मिडियाकर्मी सञ्चारकर्मी साथीहरूलाई प्राथमिकता दिनुपर्छ भनेर हामी प्रश्न गरिरहेका छौँ होइन। त्यो विषयवस्तु त त्यहाँ जाने भयो नि त। ल ल हामी बाँचौँ बचाउँ र अघि बढौँ, स्थायित्व सुशासन न्याय र समृद्धिको लागि एक हौँ भन्ने मूल नाराका साथ लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति नेपाललाई आजको यस पत्रकार सम्मेलनमा निमन्त्रणा गर्नुहुने यो रिपोर्टर्स क्लबका सञ्चालक ऋषि धमलाज्यूलाई सबैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण पत्रकार मित्रज्यूहरूलाई म जय सङ्घर्षको अभिवादन टक्राउन चाहन्छु। हामी पहिला लघुवित्त पीडितहरूबाट आन्दोलन सुरु गरेका हौँ। 2078 माघ पुसको 28 गते दुईटी महिला बहिनीहरू आत्महत्या गर्न भनेर जङ्गलमा पसेको बेलामा उहाँहरूलाई बचाएर 2078 माघ 1 गते हामी आन्दोलन सुरु गऱ्यौँ। एकजना महिलाबाट सुरु भएको विद्रोह हो र औपचारिक रूपमा हामीले 2078 माघ 18 गते तत्कालीन शेरबहादुर देउवालाई 5 बुँदे मागपत्र पेश गऱ्यौँ र माघको 25 गते गुल्मीको सदरमुकाम तमघासबाट राष्ट्रिय आन्दोलनको घोषणा गऱ्यौँ र हामीले यहीँ रिपोर्टर्स क्लबद्वारा 2079 जेठको 18 गते साँझ ऋषिजीले हामी चारजना पीडितहरूको अन्तर्वार्ता लिनुभयो र 19 गते 2079 असोज 25 गतेको पहिलो कार्यक्रम हामी यहीँ रिपोर्टर्स क्लबबाट सार्वजनिक गरेका थियौँ र त्यस पश्चात हामी निरन्तर सङ्घर्ष गर्दै कमसेकम 25 महिनादेखि हामी आन्दोलित छौँ र हामीले 2079 असोज 25 गते, त्यस पश्चात फागुन 31 फागुनको मसान्तिको दिन 79 फागुन मसान्त, त्यस पश्चात हाम्रो चैत 24देखि वैशाख 4 गते 80 वैशाख 4 गतेसम्मको रिले अनसन अनि चाहिँ पछिल्लो चरणमा असार 28देखि साउनको 14 गतेसम्म म मेरो आमरण अनसन, 18 दिनको मेरो आमरण अनसन र महिला दिदीबहिनी 5 जनाको 9 दिने आमरण अनसन पश्चात नेपाल सरकारले 5 सदस्यीय वार्ता टोली गठन गर्यो र हाम्रो सङ्घर्ष समितिको तर्फबाट पनि रमेश तामाङको नेतृत्वमा 5 सदस्यीय वार्ता टोली गठन गर्यो र त्यो वार्ता राज्यले समस्या हल निकास निकाल्नको लागि, हाम्रो यो क्षेत्रको निकास निकाल्नको लागि वार्ता समिति गठन गर्यो र त्यसमा एकजना प्रतिनिधि राष्ट्र ब्याङ्कको, गृह मन्त्रालयको प्रतिनिधि, सहकारीको, अर्थ मन्त्रालयको सहसचिवको नेतृत्वमा यसरी गर्दै आउँदा 4 पटकको वार्ता हुँदा पनि त्यो निकास निकाल्नलाई राष्ट्र ब्याङ्कले प्रतिनिधिसम्म पठाउन सकेन। त्यस कारणले हामी फेरि मङ्सिर 5 गतेदेखि हामी आन्दोलनको घोषणा गरेर अहिले हामी 2000 यही फागुन 1 गतेदेखि हामी मुगलिङदेखि 5 दिनको पैदल यात्रा र 2 दिनको चक्रपथ परिक्रमा सहित हामी हिजो तेस्रो दिन जो राष्ट्र ब्याङ्क केन्द्रित आन्दोलन केन्द्रित गरिरहेका छौँ र त्यो राष्ट्र ब्याङ्क घेराउ कार्यक्रम अन्तर्गत हामी हिजो तेस्रो दिन पनि राष्ट्र ब्याङ्क घेराउमा आयौँ र हाम्रो एउटा टिम राष्ट्र ब्याङ्कभित्रै पसेर पर्चा पम्पलेट फाल्दै नारा जुलुस गर्दै चाहिँ हिजो अगाडि बढ्यो र गिरफ्तारी भयो। अहिले रिहाई पनि भइसक्नु भएको छ र हाम्रो आन्दोलन यहाँसम्म आएको छ। र खास गरेर लघुवित्तहरूले राष्ट्र ब्याङ्कको निर्देशिकालाई नमान्ने, जनतालाई आर्थिक र सामाजिक शोषणमा गर्ने र खास गरेर यहाँ वित्तीय चाहिँ मुनाफामा केन्द्रित रहेका सञ्चालक र सञ्चालकहरूको कारणले लघुवित्तलाई लघुवित्तको तरिकाले सञ्चालन गर्न सकेनन्। त्यस कारणले लघुवित्तहरू नेपालका असफल भए। यो असफल लघुवित्तहरूले आज नेपालको गरिब र विपन्न वर्गमा हुने आर्थिक र सामाजिक रूपान्तरणमा ठुलो अवरोध खडा गरिरहेका छन्। आफूले जनता लुट्ने अनि चाहिँ अर्को कुनै निकायलाई पनि त्यहाँ समाजमा पस्न नदिने खालको वातावरण जो छ, यसलाई चाहिँ यो सबैभन्दा ठुलो समस्या हो। आर्थिक र सामाजिक रूपान्तरणको लागि गरिब र विपन्न वर्गको लागि अहिले सबैभन्दा ठुलो बाधक र क्यान्सरको रूपमा लघुवित्तीय संस्थाहरू स्थापित भएका छन्। यी वैधानिक लघुवित्तीय संस्थाहरू वैधानिक मिटर ब्याजी बनेका छन्। यो समस्याले चाहिँ आज मिटर ब्याजको समस्या आउनु पनि मुख्यतः लघुवित्तको समस्या छ। तल्लो स्तरको दिदीबहिनीहरू जो मिटर ब्याजमा फस्नुभयो मुख्य लघुवित्तको कारणले फस्नु भएको छ र केही सहकारीको लगानीबाट पनि केही पीडितहरू हुनुहुन्छ, बचतकर्ताहरू त स्वतः पीडित हुनुहुन्छ र ठुला ब्याङ्कमा पनि त्यस्तै समस्या छ। हामीले गत माघ 15-16 गते राष्ट्रिय सम्मेलन गरौँ र हामीले के निष्कर्ष निकाल्यौँ भने नेपालमा सबैभन्दा समस्या नेपालको अराजक मौद्रिक नीतिको कारणले यो अर्थव्यवस्थालाई चाहिँ सही तरिकाले परिचालन गर्न नसक्नु हाम्रा नेताहरूको कमजोरी र नेपालको मौद्रिक नीति जनताको पक्षमा नहुनु यो सबैभन्दा ठुलो दुःखद कुरा हो। त्यस कारणले अहिले यहाँ देखियो मिटर ब्याजी साथीहरू आउनुभयो, सहकारी पीडित साथीहरू आउनुभयो, आफ्ना कुरा राखेर जानुभयो। यसरी समस्याको निकास निक्लिँदैन। हामी छलफल गरौँ, लघुवित्त पीडितहरू, सहकारी पीडितहरू, मिटर ब्याजी पीडितहरू छलफल गरौँ। नेपालको मूल समस्या के हो भन्दा नेपालको मूल समस्या अराजक मौद्रिक नीति, जो राष्ट्रिय उद्योगी व्यवसायीहरू आन्दोलित भएको देखिएको छैन, जसलाई राष्ट्रिय उद्योग पुँजीपतिहरूलाई पनि ठुला ब्याङ्कहरू, निजी ब्याङ्कहरू मार्फत जो लुटान गरिएको छ। एक महिना पहिला चाहिँ 7%मा लगानी लगा भनेर 2 महिनापछि 18%मा असुल गर भनेर जो अराजक किसिमको मौद्रिक नीति कायम गरेर निर्देशन दिइन्छ, यो सबैभन्दा ठुलो समस्या हो र यो समग्र देशको आर्थिक अराजकता निम्त्याउने भनेको राष्ट्र ब्याङ्क र उसले निर्माण गर्ने अराजक मौद्रिक नीति हो। त्यसकारणले त्यहाँ प्रहार गर्नको लागि, त्यसमा परिवर्तन गर्नको लागि र नेपालको अर्थव्यवस्थामा आमूल परिवर्तन गर्नको लागि सम्पूर्ण वित्तीय उत्पीडनमा परेका सम्पूर्ण मिटर ब्याजी, लघुवित्त, सहकारी, ठुला उद्योग व्यवसायहरू एकजुट भएर यो बेलामा आन्दोलनलाई अगाडि बढाउनु पर्ने र नेपालको अर्थव्यवस्थामा परिवर्तन गरेर यो देशलाई कमसेकम अवस्था परिवर्तनमा, नेपाली जनताको अवस्था परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने दिन आएको छ। सबै साथीहरूले, उद्योग व्यवसायहरूले, सहकारी पीडित, मिटर ब्याजी पीडित र हामी लघुवित्त पीडितले त मुद्दा नै उठाएका छौँ र 9 बुँदेमा नारामा केन्द्रित रहेर हामी अगाडि बढिरहेका छौँ। त्यस कारणले यसमा सबै अहिले देशको समस्या भनेको वित्तीय माफिया र वित्तीय उत्पीडित जनता जनसमुदाय बिचको अन्तर्विरोध हो। यसलाई हल गर्नको लागि यिनै राजनीतिक पार्टीहरूले निम्त्याएको अवस्था हो। खास गरेर यो अवस्था त 2042 सालदेखि राजा वीरेन्द्रको पालामा खुल्ला अर्थतन्त्रको जो नीति ल्याइयो, राष्ट्रिय उद्योग धन्दाहरू बेच्ने नीति, निजी पुँजीको अधिकतम विकास गर्ने नीतिलाई जो 48 सालदेखि अधिकतम फलो गरे तत्कालीन सरकारहरूले, यो सबैभन्दा ठुलो दुःखद र एकदम निन्दनीय कुरा हो। त्यस कारणले राजनीतिक दलहरूले सोच्न जरुरी छ। अहिले यो व्यवस्था जो छ, हामी यो सामाजिक न्यायको आन्दोलनमा छौँ। सामाजिक न्यायको आन्दोलन हो यो, कुनै पार्टी विशेषको होइन। यो आन्दोलनलाई सामाजिक न्यायको हिसाबले हामी यो अर्थव्यवस्थामा परिवर्तन गर्नुपर्छ भनेर लागेका छौँ। हुनसक्छ हामी सबै आफ्नो पार्टीमा आबद्ध सदस्यहरू सबै छौँ, सबै पार्टीमा छौँ, तर पनि यो सामाजिक न्यायको आन्दोलनलाई यो अर्थव्यवस्थामा परिवर्तन गर्नको निमित्त कुनै एउटा पार्टीले हुँदैन। नेपालका पार्टी त कस्ता छन्, एउटाले राम्रो काम गर्यो भने अर्कोले खुट्टा हान्नै पर्ने, अर्कोले राम्रो गर्यो भने अर्कोले खुट्टा तान्नै पर्ने, राम्रो गरेको अर्कोले गरेको देख्नै नचाहने, यो एकदम नराम्रो प्रवृत्ति छ राजनीतिक पार्टीहरूमा
थोरै एकैछिन तपाईँलाई रोकेँ है थोरै। यो अब मिटर ब्याजी पीडितहरूको समस्या छ, देशभरि व्याप्त छ।
छ।
त्यसमा चाहिँ केही चाहिँ उहाँहरूलाई त्यो अलिकता चाहिँ मिटर ब्याज तपाईँहरूलाई न्याय दिलाउँछु भनेर चाहिँ अगुवाईको रूपमा भूमिका खेल्ने तपाईँहरू जस्ता कार्यकर्ता एक एउटा बिचौलिया, अर्को बिचौलिया सरकार नै बन्यो भन्ने आरोप छ। यसलाई प्रश्न पारिदिन्छु तपाईँहरूले।
हामी कसरी बिचौलिया भयो? एउटा लघुवित्तद्वारा विष खाँदै गरेको, झुन्डिँदै गरेको, विस्थापित हुँदै गरेको दसौँ हजार महिलाहरूलाई बचाउँदै हिँड्ने कसरी बिचौलिया भयो?
तपाईँ कुन राजनीतिक दलमा आबद्ध हुनुहुन्छ? तपाईँ कुन राजनीतिक दलमा आबद्ध हुनुहुन्छ?
राजनीतिक दलको कुरा छोडिदिनुहोस्, देशको अर्थव्यवस्था के राजनीतिक दलमा हुने नहुने हो?
माओवादीमा हुनुहुन्छ? माओवादीमा हुनुहुन्छ?
राजनीतिक दलमा आबद्ध हुन नहुने हो? हामीसँग एमालेमा सङ्गठित, सुन्नुहोस् न, सरकारले भनेको राष्ट्र ब्याङ्कले मान्दैन, त्यही त राष्ट्र ब्याङ्क केन्द्रित आन्दोलन गरेका छौँ हामी।
माओवादीमा हुनुहुन्छ भने सरकारले के गरिरहेको छ? तपाईँहरूको सरकार छैन? सरकार प्रधानमन्त्रीको राजीनामा माग्नुहुन्छ त्यसो भए?
अनि प्रधानमन्त्रीको राजीनामा मागौला नि त समय आयो भने।
अर्थमन्त्री प्रधानमन्त्रीले मान्दैन, देश चलाउनु भनेर प्रधानमन्त्रीले सक्दैन भने, देश चलाउन प्रधानमन्त्रीले सक्दैन भने तपाईँहरू कार्यकर्ताले राजीनामा माग्नु पर्दैन?
अहिले सुन्नुहोस्, तपाईँहरूलाई होइन, तपाईँहरूलाई माओवादी भनेपछि एलर्जी हो नि त, त्यो बोल्नै मलाई केही छैन। तर परिवर्तनको लागि चाहिँ यस्तो हो नि, पहल गरिरहेछ त राज्यले पहल गरिरहेछ
मिटर ब्याज पीडितहरू लिएर आएर तमासा देखाउनु तपाईँहरूले।
होइन मणिराम, जस्तो दिपेश पुन तपाईँको पार्टीको विद्यार्थी सङ्गठनको महासचिव जो आज 3-4वटा काण्डमा फँसेको कुरा बाहिर आइरहेको छ, तपाईँलाई थाहा छैन?
त्यहाँ चाहिँ। हजुर छ,
सहकारी पीडितहरूले उहाँ विरुद्ध पोखरामा
त्यो त कारवाही गर्नु पर्यो सरकारले। हामीले पार्टीको मान्छे बचाउन लागेका होइनौँ नि त।
सुन्नु त, सहकारी
के काङ्ग्रेस एमालेमा नराम्रा मान्छे छैनन्? उनले कारवाही गरे त? पार्टीको कुरा छोडिदिनुहोस् के। सबैभन्दा समस्या अहिले सुन्नुहोस्, अरू पार्टीका मान्छे थिएनन् लघुवित्त पीडितलाई उद्धार गर्ने, किन उठाएनन् मुद्दा? त्यो तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ? एमालेका साथीहरू, एमालेकै जनता हिजो भोट लिएका मान्छेहरू लघुवित्त पीडित छन्, आत्महत्या गरेर मरिरहेका छन्, विस्थापित भइरहेका छन्। एमालेका कार्यकर्ता नेता जनताहरू त्यस्तै किन उठाएनन् त उनीहरूले? तपाईँ प्रश्न गर्न सक्नुहुन्छ? एमसिसीको कुरा होइन,
सरकार
हामी त्यो राष्ट्रिय छोडिदिनुहोस् क्या। यो पत्रकारहरूले अन्त सुन्नुहोस् न, अन्त डाइभर्ट
सडक चलाउनु पनि तपाईँहरू, चलाउनु पनि तपाईँहरू, सरकार पनि तपाईँहरू।
होइन। सरकार कसरी कसरी हामी त लघुवित्त पीडित हुन आन्दोलन गरिरहेछौँ सरकारमा।
न्याय दिन सक्नुभयो आग्रह, यदि न्याय दिन सक्नुहुन्न भने प्रधानमन्त्रीको राजीनामा माग्नुहोस् त्यहाँबाट।
ए सुन्नुहोस् न, त्यो आवश्यकता पऱ्यो भने मागिन्छ, किन नसक्ने?
माग्न सक्नुहुन्छ कि नै?
हाम्रा मुद्दा समस्या समाधान भएन भने माग्छौँ।
अहिलेसम्म के हेरेर बस्नु भएको छ?
अहिले त पहल त्यस्तो होइन नि, पहल गरिरहनु भएको छ, पहल गर्दाखेरि पुगेको छैन, नपुगेको खण्डमा हामी गरिहाल्छौँ नि।
अहिलेसम्म यो आजको पीडा हो।
हाम्रो एउटा होला नि त नियम, हाम्रो पनि त आन्दोलनको नियम होला, हामी पनि अगाडि बढ्छौँ।
जस्तो माओवादी गावित्व एकछिन सर,
माओवादी कुरा पार्टीका कुरा छोडिदिन्छ के। अनि सुन्नुहोस् न,
गरिबहरू, किसान, पीडितहरू चाहिँ पीडितहरूलाई कोट्याएर राजनीति गर्ने तपाईँहरूले,
गृहमन्त्री उपप्रधान तथा गृहमन्त्री नारायण श्रेष्ठले के भनेका छन्?
कसरी राजनीति गरेँ मैले?
सुन्नु न, उपप्रधान तथा गृहमन्त्रीले के
हजुर, राजनीति त सबैले गर्नुभयो होला, तर यो हामीले यसमा राजनीति गरेका छैनौँ।
सर सुन्नु न, गृहमन्त्रीले के भनेका छन् भन्दाखेरि लघुवित्त पीडितहरू, जस्तो म पनि तपाईँहरूको फिल्डमा जाँदाखेरि त्यहाँ तपाईँहरूको आन्दोलन हेरिरहेको छु, त्यहाँ जाँदाखेरि केही नजिर चाहिँ यस्ता भेटिन्छन् जो चाहिँ वास्तवमै पीडादायी छन् होइन, तर केही नजिरहरू यस्ता छन् जुन चाहिँ ऋण नतिरे नै हुन्छ, यो ब्याङ्क लघुवित्तलाई नतिर्दै नि भन्ने भाष्य निर्माण गर्ने नजिर पनि छन्।
छन्, त्यो गलत हो। होइन होइन, ऋण यस्तो यस्तो हो के
तपाईँहरूले आफूहरू बिच चाहिँ फिल्टर गर्नु भएको छ कि नै?
होइन, हामीले फिल्टर गर्दैछौँ, गरिरहेछौँ। लघुवित्त पीडित, लघुवित्तबाट शोषित त 58,59,80,000 हो नि त, अहिले करिब 60 लाख हो नि त। बचतकर्ताले पीडित छन्, न बचत फिर्ता दिइन्छ त्यहाँ, 10जनामा एकजनाको ऋण रह्यो, कर्जा रह्यो, भुक्तानी गर्न सकेन भने 10जनाकै बचत चाहिँ कोल्याप्स पारिदिन्छन्। बचतमा चाहिँ 4-5% ब्याज दिउँला भनेका छन्, दिएका छैनन् होइन। त्यस कारणले त्यो बचतकर्ता नि समस्यामा छन्। र ऋणीहरू 28 लाख भनेको छ, पहिला 33 लाख थिए, त्यो ऋणीहरूमध्ये 70% त तिर्नै नसक्ने छन्। यस्तो अवस्थामा त्यो कसरी बनाएको भन्दा राष्ट्र ब्याङ्कको निर्देशिका नमान्ने, जनतालाई लुट्ने, निर्देशिकामा भएको कुरा किन नमान्ने?
तपाईँहरूलाई पार्टीले पब्लिसिटीको लागि खटाएको छ होइन, पार्टीको प्रचारको लागि।
लघुवित्तहरू छैन छैन, यो पार्टीका माग हुन्, पार्टीका एजेन्डा होइनन्।
पीडितहरूलाई लिएर आउनुहोस्।
तपाईँहरूलाई होइन, यस्तो हो क्या, सुन्नुहोस्,
माओवादीले चाहन्न कि लघुवित्त पीडितहरूको समस्या समाधान गर्ने भन्ने तपाईँहरूलाई आरोप छ। त्यो आरोपको साथी तपाईँ यहाँ बसिरहनु भएको छ।
त्यो तपाईँहरूले जसरी लिनुहोस् मलाई सरोकार भएन, तर हिँड्नुहोस्, हाम्रो आन्दोलनमा सबै पार्टीका सदस्यहरू छन्, सबै पार्टीका साथीहरू छन्। त्यस कारणले यसमा ठुलो बहस नगरौँ। पीडितहरूलाई राहत दिने, न्याय दिने कसरी भन्ने कुरा सोचौँ। आवश्यक पऱ्यो भने आवश्यक राजनीतिक होइन, यो राजनीतिकरण गर्दा नि गरिन्न।
राजनीतिक एजेन्डा नबनाऊ होइन।
हेर्नु होला भोलि मणिराम गेवालीले त्यत्तिकै चाहिँ यो नेतृत्वले चाहिँ 9 बुँदे त्यसै नारा ल्याएको छैन। यो नारा पढ्नुहोस्, हेर्नुहोस् र अगाडि बढ्नुहोस् न। अहिले माओवादीले प्रत्यक्ष कार्यक्रम भन्छ, अहिले यस्ता बुँदा भनेको छ, यो स्वतन्त्र न्याय, सामाजिक न्यायको आन्दोलन मार्फत उठेको विषय हो।
तपाईँले भन्नुभयो राष्ट्र ब्याङ्कले हाम्रो कुरा मान्दैन भन्नुभयो होइन,
तपाईँहरूलाई चाहिँ होइन, सुन्नु सुन्नु, राष्ट्र
अनि सरकारमा किन बस्नुहुन्छ तपाईँहरू?
ब्याङ्कले राष्ट्र, मलाई के थाहा, प्रधानमन्त्रीलाई गएर सोध्नुहोस् न।
हो त्यहीँ भन्नुहोस् न,
हामी त आन्दोलनमा छौँ, हामी त। प्रधानमन्त्रीलाई गएर सोध्नुहोस्, हामीलाई किन सोध्नुहुन्छ? हामी त सुन्नुहोस् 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 त, यहाँ सुन्नु, माओवादी कार्यकर्ताले न्यायको कुरा गर्न नपाउने हो?
प्रधानमन्त्रीलाई भन्नुहोस् न,
तपाईँ मणिरामजी,
हो, नपाउने हो, पाउने हो नि।
दुई मुखे भयो कि
हामीलाई सरोकारै छैन पार्टीसित। मलाई पार्टीले पठाएको नै होइन, पार्टीको म कार्यकर्ता त हो, किन छोड्ने?
माओवादी कार्यकर्ता भनेर तपाईँले आफैले
मेरो 25 वर्षको लगानी छ, पार्टी किन छोड्ने? पार्टी नछोडे पनि त सामाजिक न्यायको आन्दोलन गर्न सकिन्छ नि त।
तपाईँ
यसमा सरोकार नगर्नुहोस्। तपाईँहरूले जति आरोप लगाए म थेग्न तयार छु, तर जनताले न्याय पाउनुपर्छ।
तपाईँ कुन सहकारी र कुन लघुवित्तको पीडित व्यक्ति हो?
म पीडित, म लघुवित्तमा सहकारीमा पीडित छैन, छैन छैन। ए सुन्नु सुन्नु न, हो यो मिडियाकर्मी साथीहरूलाई के भरम परेको छ भने पीडितले मात्र मुद्दा उठाउने हो त, पीडितलाई बचाउने होइन।
कति पैसा लिएर जनतालाई
पीडितलाई बचाउनु पर्दैन, पीडितलाई बचाउनु पर्दैन। अनि को आयो त तपाईँको अरू पार्टीका मान्छे? खोइ
उठाउने हो,
खोइ एमाले काङ्ग्रेसका पार्टीले किन उठाएनन् भन्नुहोस्, जानुहोस् सोध्नुहोस्। तपाईँ कुन पार्टीको? तपाईँ पनि त एउटा पार्टीमा हुनुहुन्छ। अनि तपाईँहरूले भरम पार्ने? तपाईँहरू पनि त कार्यकर्ता हो त पार्टीको। अनि पाइयो नि, भयो भयो भयो, छोड्नु, भयो छोड्नु। अरू पार्टीकाले किन उठाएनन् त्यो प्रश्न गर्नुहोस्, मलाई नगर्नुहोस्। छोड्नु। सुन्नुहोस् न पत्रकार मित्रहरू, जे भए पनि मैले के अनुरोध गर्छु भने सुन्नु, कहनु मैले के अनुरोध गरेँ भने
नबोल्नु,
पार्टी एक राख्नु होइन नि त।
सुन्नुहोस् है, तपाईँ यहाँ।
साथ दिने भनेको।
अझै अगाडि, थोरै अगाडि आउनु।
हमरा पटक पटक जे है से बीमारी भेलै, बीमारीमे पैसा लेलियै साहु महाजन से आ सधाबे न सकलियै तऽ लघुवित्तोमे से लेलियै आ 3 लाख रुपैआके हमरा 30 लाख तकके हमर ब्याज चलि गेलै, हम सधाबे न सकलियै। श्रीमान हमर जे विदेशमे जाके 13 बरस काम कलखिन, लेकिन हमरा ओहिमे बालो बच्चा नहि खाय पेलकै, न पढ़े लिखे सकलै, न महाजनके दियालै। आइ तकके दिनमे 20 बरस से हमसब चैनके रोटी नहि खाइ छियै, न नींदसँ सुतै छियै। हमरा घरमे सब कोइ पटक पटक बीमारी होइ है टेंशन से। हमरा घरमे सब कोइ बीमारी रहै छी, खाली टेंशनमे रहै छी, खाली कर्जाके, खाली ब्याजके, मीटर ब्याजके। 3 लाख से 30,000 तक चलि गेलै। कमाइत कमाइत 13 बरसके विदेशके कमाइ पूरे सब सधा देलियै, तैयो हमर कर्जा नहि सधलै। हमरा ओ बेटी बीमार पड़ै है, 5 गो बेटी एके गो बेटा है। तकरा बादमे सब बेटा बेटी बीमार पड़ै है, हम बीमार पड़ै छियै पटक पटक, तैयो जाइ छी महाजनके गोर मुँह धऽ के देबे लागी कि ले लू, हमरा घरमे समस्या पड़ि गेलै, हमर श्रीमानके कमाइ न है। तऽ कहै छी कथीके लेबौ, तोरा समस्या हौ तू जान, मरि जो, कटि जो, गाँवसँ चलि जो, तोहर दुख नहि बुझबौ। तऽ हम वही मुड़ी पटकिके कनै छी, जाइ छियै वार्ड लग तऽ कहै छी लेले छी तऽ देबै ने। सबके गाँव समाजके कहै छी तऽ कहै छी लेले छी तऽ देबै ने। तऽ नहि घर है, नहि घरारी है, नहि बाप मायके सम्पत्ति है, नहि अर्जे पैलियै, 5 गो 6 गो बच्चाके पालियै पोसियै कि सम्पत्ति किनियै। पटक पटक बीमारी सब भेलै, ओहि समय कर्जा लोन भेलै, 3 लाख से 30,000 तक चलि गेलै, सधाबे न सकलियै। बैंक से लेलियै, लघुवित्त से लेलियै, 5 गो 6 गो बैंकमे लेलियै। बैंकोवला ई सेवा शुल्कमे गेल दीदी, ई अरे धरौटीमे गेल दीदी, ई अहाँके बचतमे गेल दीदी।
अभी समस्या क्या है? समस्या क्या है ठ्याक्कै बताइए, समस्या
समस्या बहुत पीड़ित छियै।
क्या है बताइए।
हमरा सबके जे मांग करे अयली, मांग पूरा कऽ दू। हम पीड़ित छी, हमरा सबके न्याय चाही। न देबै तऽ हमसब यहीं पर मरि जेबै, बाल बच्चाके त्यागके छोड़िके चलि एलियै। हमरा देहमे दम न है, 3-3 गो ऑपरेशनके देह है, तैयो हम इतना दूर चलि के एलियै। बेटी कहलकै मम्मी न जो, न तऽ मरि जेबै। हँ, 23 बरसके बेटी हमर बियाह करैवला है, पैसा न है। गाँवके लोक कहै छै मीटर ब्याज लागि गेलैए, मीटर ब्याज से 10% के देतै पैसा, ओकर बेटी कुमारे रहि जेतै। बेटा पढ़ैवला रहै, दुख सुख काटिके
अनिलजी, म यहाँ रिपोर्टर म छु।
बेटाके पढ़ैली, ISCG करैली, BSCG करेला बेटा तरसिया, बेटा बौआ पागल होके आय
आउँदैछ।
पटक पटक में 3 लाख, फिर बेटा के बीमार भए गेल, फेर 2 लाख, 5 लाख, 5 लाख से 30-40 तकला हो गेल, सधाबे न सकै छी। लगबीतोमे से लेके वएह कारबार कैली, न खाइ पैली, न पिए पैली, न नींद सुते सकली। चारू भर से रास्ता छेका गेल, केन्नी जाउ की करू, कोइ नहीं सुने वाला। अकेला की करू, मरै छी तऽ बेटा बेटी सब टुगर हो जाइए, गाँव से भागै छी तऽ लोक कहै छै खा के भागि गेलैए। आब रहै छी तऽ मरै छी, कोइ उपाय नहि जियैके, हमसब केना जीबै? आँय, बेटाके कहली रे बाबा 2 धूर जमीन हो बेच दे आ दऽ दी सब महाजनके, चल इंडियामे, इंडियेमे बसब, उहें पर मोदी सरकार खर्चा दै है, वही रहब। कहै छी गे मम्मी ओहुआ नहि रहे देतौ तऽ की करबै? तऽ हम कहाँ जेबै? हमर सरकार नागरिकता बना देने छथिन, हुनकर नागरिक छियै। हमरा सबके आइया कोइ चीजके सुविधा नहि है, कोइ चीजके सेवा नहि है। हमसब तड़पि तड़पिके मरै छी। हमरा गाममे जेहने मेयर तेहने वार्ड तेहने समाज, कोइ देखेवला नहि। आर्थिक कमजोरके कोइ नहि देखेवला, गरीब आदमीके कोइ नहि देखेवला। हमसब की करियै, कहाँ जइयै?
ठीक है, ठीक है, आपको न्याय मिलेगा, मिलेगा।
हमरा मुँह सूखि गेलै अबिते अबिते, खाइ बगैर मरि जी के लिए हम उतना दिन रास्ता सफर कटलियै। घरमे फोका हो गेलै, घूठी सब फूल फूलि गेलै, गिरते पड़ते अयलियै। की करियै यहाँ आके? नहि अहाँ सब हमर सबके दुख बुझबै तऽ हमसब की करबै?
Thank you, न्याय मिलेगा।
हमरा सबके अन्याय मिला दियौ, मांगे जे पूरा कऽ दियौ। हमरो बच्चा है 2 गो, बच्चो सबके आहार ला कोई रोजी रोटी लगा दियौ।
ठीक है, ठीक है, आप
हाँ।
ठीक है,
श्रीमान से झगड़ा हो जाए, बेटा बेटी से झगड़ा हो जाए पैसा के चलते। ओ आयल बैंक वाला है ऋण ला ना देने छियौ, काल्हि छै, आब कुछो नहीं फुराइ, हम की करियै? हमरा सबके ऊपर अन्याय हो गेलै। हमरा समाजमे कोई नहीं बात के सुने वाला।
ठीक है, ठीक अब यहाँ अर्को पत्रकारसँग बस्नु साथीहरू आउनुहोस्, पत्रकारको प्रश्न फेस गर्नुहोस्।
तपाईँ पीडित भनेर कसरी
तपाईँ पीडित हो, एउटा कुरो सुन्नुहोस्, यहाँ कार्यकर्ता बनेर आउने होइन, पीडित बनेर आउने हो। यो पीडितको कार्यक्रम हो।
उहाँ नेताहरू हो नि त, कहाँ
त्यसैले गर्दाखेरि पत्रकारसँग झगडा गर्ने होइन, सुन्नुहोस्, पत्रकारसँग झगडा गर्ने होइन, झगडा गरेको होइन, फेस गर्ने।
हमर नाम भेलै शीला देवी, नाम भेलै शीला देवी ठाकुर। हल्ला हो रहा है सर, बहुत हल्ला हो रहा, करेजा धक धक करी, कमजोरी देह में हो गेला।
कोही सोध्न आयो, अहिले पार्टीको कुरा ल्याइदिनु भयो, यो अलिकति नराम्रो लाग्यो, हामीले त्यही भएर बोल्न बाध्य भयौँ। किनभने यो तपाईँ एउटा कुरा बुझ्नुहोस्,
चाह्यो भने यो देशमा सुशासन कायम गर्न सक्छौँ। किनकि अहिले भइरहेका जति पनि व्यथितिहरू छन् सञ्चारकर्मी बाहेक अन्य निकायले चाहिँ हेरेको जस्तो मलाई लाग्दैन। यहाँहरूले जसरी अहिले हेरिरहँदाखेरि सहकारी पीडितहरूको पीडालाई यहाँहरूले ध्यानपूर्वक राम्रोसँग मनबाट मनन गर्नुहोस् र बुझ्नुहोस्। यो आर्थिक चपेटामा भोलि तपाईँहरू पनि पर्नुहुन्छ र तपाईँले घरमा साँच्चीकै आफ्ना छरछिमेकीलाई सोध्नुभयो भने तपाईँको आफ्ना आफन्त कोही न कोही परेकै छ। विडम्बना, हामी यस्तो देशमा जन्मिएका छौँ, जम्मा गरेको बचत रकम नपाउने यो स्थिति भइसकेको छ भनेपछि यहाँ भ्रष्टाचारको अन्त्य कसरी हुन सक्छ भन्नुहोस् त? तपाईँ हामीले जम्मा गरेको पैसा नपाउने स्थिति हुने यो देशमा तपाईँ हामीले भ्रष्टाचारको अन्त्य गर्छौँ, सुशासन कायम गर्छौँ भनेर यो सपना मात्रै, तपाईँ हाम्रो सपना मात्रै हो। त्यसैले तपाईँ हामी अब लाग्नुपर्छ, जाग्नुपर्छ। गरिबीले देश कुन अवस्थामा पुगिसकेको छ? नेपाल ब्ल्याक लिस्टमा पर्दैछ। भोलि नेपाल ब्ल्याक लिस्टमा पर्यो भने के हुन्छ स्थिति भन्नुहोस् त? कुनै देशले हामीलाई जुनसुकै अवस्थामा हामीलाई दुःख गाह्रो पर्दाखेरि हामीलाई कुनै पनि सहयोग गर्ने अवस्था रहँदैन। त्यसैले तपाईँ हामी अब लाग्नुपर्छ, जाग्नुपर्छ। तपाईँ हामीले समाएको क्यामेरा, बुम र सच्चा सञ्चारकर्मी भएर हामीले अब हरेक अन्यायका विरुद्धमा चाहिँ आवाजविहीनको आवाज बन्न जरुरी छ। हामीले 63 दिन आन्दोलन गऱ्यौँ। 63 दिनको आन्दोलन पश्चात हामी माइतीघर मण्डलामा यहाँहरूले हेरिरहनु भएको थियो, सुरक्षाकर्मीसँग भिडन्त भइरहँदाखेरि माननीय मन्त्रीज्यू, सहकारी मन्त्रीज्यू सडकमा आउनुभयो, रञ्जिता श्रेष्ठज्यू सडकमा आउनुभयो, 7 बुँदे सम्झौता गर्नुभयो। 7 बुँदे सम्झौता पश्चात हामीले प्रतिवेदन बनायौँ। प्रतिवेदन बुझाइसकेपछि प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो कि तपाईँहरूको माग तुरुन्तै कार्यान्वयनमा ल्याउँछु, प्रतिवेदन हेर्छु, हेरेको 2-4 दिनमै म कार्यान्वयनमा ल्याउँछु भन्नुभएको थियो। आज चैत मसान्तभित्र हाम्रो पैसा बचत रकम फिर्ता हुन्छ भन्नुभएको थियो। खै चैत मसान्त आउन लागिसक्यो। हामीले यही माघ 25 गते कमलादीको प्रज्ञा प्रतिष्ठानभित्र डबलीमा कार्यक्रम राखेका थियौँ। सरकार जवाबदेहिता बनोस्, हामी अराजक बन्नुहुन्न, हामीले जम्मा गरेको पैसा सरकारले फिर्ता गराउँछु भनेर बाचा गरेको थियो, त्यो बमोजिम फिर्ता गराओस् भनेर हामीले चाहिँ कमलादीमा राखेको कार्यक्रममा प्रधानमन्त्री कार्यालयको प्रतिनिधिको माग गरेका थियौँ, हामीले गृह मन्त्रालयको प्रतिनिधिको माग गरेका थियौँ, हामीले अर्थ मन्त्रालयको प्रतिनिधिको माग गरेका थियौँ, सहकारी मन्त्रालयबाट सचिवज्यूको माग गरेका थियौँ, हामीले रजिस्ट्रारज्यूको माग गरेका थियौँ, समस्याग्रस्तबाट पनि हामीले माग गरेका थियौँ र सिआइबीबाट पनि माग गरेका थियौँ। हरेक सम्बन्धित सरकारवाला मन्त्रालय होस् या निकाय होस्, सबैलाई हामीले पत्राचार गरेर स्वयं म आफै गएर पत्र बुझाएको थिएँ। उहाँहरूले भन्नुभएको थियो हामी आउँछौँ, सरकार जवाबदेहिता छ, सरकार जवाबदेहिता बन्छ र सरकारले चैत मसान्तभित्र पैसा फिर्ता गराउँछ भन्ने कुरामा कुनै दुई मत छैन भनेर हामीलाई आश्वासन दियो। तर सरकारले पैसा फिर्ता गराउँछ भन्ने कुनै आधार देखिँदैन।
अब के गर्नु सुन्नुहोस् न, त्यो त आज सबैलाई थाहा छ। अब तपाईँहरूको स्टेप के हुन्छ, रणनीति के हुन्छ, कसरी जानुहुन्छ, सबैजना
अब हामीले चाहिँ हाम्रा पीडाहरू यति धेरै भइसकेका छन्, यहाँ चाहिँ लगभग हामीसँग अहिले देशैभरिबाट 14 लाखले समर्थन गर्नुभएको छ। 74 लाख बचतकर्ता पीडितको यो पीडा अब विस्फोट हुने बेला भइसकेको छ। यदि सरकारले समयमा नसुनेको खण्डमा अब भने हामी चुपचाप बस्दैनौँ, हामी सजिलै घर जाने अवस्था हाम्रो छैन। हामी चाहे हाम्रो ज्यानको बाजी लगाउनु किन नपरोस्, तर म अहिले पनि भन्दैछु तपाईँहरूको हरेक क्यामेरामा, भोलि मेरो मृत्यु भएको खण्डमा सहकारी पीडितका लागि यसले आफ्नो बलिदानी दियो भन्ने बुझ्नुहोला। म मेरो ज्यानको बलिदान दिनका लागि अगाडि बढेको छु। भोलि यदि यो देशमा अन्याय हुन्छ, अत्याचार हुन्छ भने तपाईँ हामी सबैले आफ्नो ज्यानको बलिदानी दिनुपर्छ। र यो गरिबी, यो आर्थिक अवस्थाको, अहिले गरिबीको जुन आर्थिक अवस्था बनेको छ, यो आर्थिक चपेटाबाट हामीले उन्मुक्ति दिनका लागि तपाईँ हामी जाग्नुपर्छ। त्यसै कारणले गर्दा तपाईँ सबैले साथ दिनुहुनेछ भन्ने आशा गरेको छु। र सरकारले यदि हाम्रो माग पुरा गर्दैन, चैत मसान्तभित्र पैसा दिँदैन भने हामीले चैत 1 गते देशैभरिबाट लाखौँ पीडितहरूको उपस्थिति यहाँ हुन्छ। हामी यहीँ भिरकुटी मण्डपमा हामीले कार्यक्रम गर्दैछौँ, किनकि हामीले खुल्ला मञ्चमा मागेका थियौँ, हामीसँग धेरै जनशक्ति भएका कारणले गर्दा, तर खुल्ला मञ्चमा सरसफाइ भएका कारणले गर्दा त्यहाँ कार्यक्रम गर्न नमिल्ने अवस्था भयो भनेर काठमाडौँ महानगरले हामीलाई भिरकुटी मण्डपमा चाहिँ ठाउँ दिएको छ। त्यसैले देशैभरिबाट अब बचतकर्ता पीडितहरू काठमाडौँ आउँदै हुनुहुन्छ। विशेष गरी काठमाडौँ, ललितपुर, भक्तपुर र बनेपा गरेर लगभग लगभग 7 लाख पीडित हुनुहुन्छ। उहाँहरू अब घरबाट बाहिर निस्किँदै हुनुहुन्छ। त्यसैले सरकारले समयमा यदि आफूले गरेको जुन 7 बुँदे सम्झौता थियो त्यो अन्तर्गत तत्काल कार्यान्वयन गरेन भने यो दुखदायी हुनेछ र हामीले सरकार नमान्ने अवस्था हुन सक्छ। त्यसैले म के भन्न चाहन्छु भने तपाईँले पनि साथ दिनुहोस्। जति पनि घरमा गुम्सिएर बस्नुभएको छ, मेरो बचत छ तर बाहिर निस्किन सकेको अवस्था छैन भनेर तपाईँ डराएर बस्नु भएको छ, अब सबैजना बाहिर निस्किनुहोस् भन्न चाहन्छु। र यहाँहरू आज चाहिँ विशेष गरी यो रिपोर्टर्स क्लबमा हामीलाई चाहिँ हाम्रा पीडाहरू व्यक्त गर्ने समय दिनुभयो, धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
Thank you so much केसीजी,
आज उपस्थित
तपाईँको परिचय सहित कुरा गर्नुहोस्।
सर्वप्रथम चाहिँ सबैलाई नमस्कार। म अवधेश कुशवाहा, मेरो घर चाहिँ नवलपरासी बरघाट सुस्ता पश्चिमी, मिटर ब्याज तथा ठगी विरोध किसान मजदुर सङ्घर्ष समिति नेपालको अध्यक्ष। अनि आज विशेष वित्तीय शोषण कार्यक्रमका लागि पहल गर्नुभएका ऋषि धमला सरलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु र उपस्थित लघुवित्त पीडितका अध्यक्षज्यू, सहकारी पीडितका अध्यक्षज्यू र सम्पूर्ण पत्रकार साथीहरूमा चाहिँ मिटर ब्याज तथा ठगी विरोध किसान मजदुर सङ्घर्ष समिति नेपाल र म अवधेश कुशवाहाको तर्फबाट चाहिँ नमस्कार। विगत 3 वर्षदेखि हाम्रो सङ्घर्ष समिति निरन्तर आन्दोलनमा छ। हामी पहिलो पटक 2079 जेठको 30 गते हामी काठमाडौँ आएका थियौँ। त्यति बेला हामी अल्पत्र थियौँ। त्यो दिन अझै पनि याद छ कि हामीलाई चाहिँ हामी प्राइम टिभीको अगाडि गएर चाहिँ लगभग 5-6 बजेको करिबमा आफै स्वयं यहीँ ऋषि सर हुनुहुन्छ, आएर चाहिँ हाम्रो लाइभ प्रसारण गर्नुभयो र त्यो बेला चाहिँ दुईजना साहु महाजनको पक्राउ पुर्जी भयो, पक्राउ गरियो प्रशासनले। र एउटा 13 गते चाहिँ आन्तरिक समन्वयको सम्झौता गरेर चाहिँ हाम्रो समस्यालाई चाहिँ सरकारले सम्बोधन गरेन र देशभरिका पीडितहरू चाहिँ फेरि जुट्न थाले। हामी दोस्रो चरणको आन्दोलन चाहिँ साउनको 16 गते काठमाडौँको माइतीघरमा आयौँ र सरकारले चाहिँ साउनको 27 गते चाहिँ मिटर ब्याज अपराध नियन्त्रण सिफारिस कार्यदल चाहिँ गठन गर्यो डाक्टर भीष्म कुमार भूषालको संयोजकतामा चाहिँ।
र त्यो कार्यदलले चाहिँ भाद्रको 27 गते मिटर ब्याज आर्थिक अपराध भनेर चाहिँ एउटा प्रतिवेदन सार्वजनिक गर्यो र त्यो प्रतिवेदन अनुरूप चाहिँ हाम्रो सङ्घर्ष समितिले चाहिँ 5 बुँदे सम्झौता असोजको 1 गते 2079 को 5 बुँदे सम्झौता गर्यो र सरकारले चाहिँ यसको कार्यविधि र कानुन हामीले पठाउँछौँ भनेर चाहिँ पीडित पक्षलाई भन्यो। तर सरकार चाहिँ आफ्नो सम्झौतामा चाहिँ उभ्न सकेन र त्यहाँ पीडितलाई धोका दियो र त्यो सम्झौता अनुरूप चाहिँ कानुन नभएका कारणले गर्दाखेरि हामी फेरि निरन्तर प्रधानमन्त्रीज्यूलाई पनि भेट गऱ्यौँ, लिलामी प्रक्रियालाई लिएर पक्राउ पुर्जीलाई र बिचमा चाहिँ मधेसबाट पनि पैदल यात्रा आयो र साथीहरूसँग फेरि एउटा धोका भयो, सम्झौता भयो र सरकारले चाहिँ चैत्रको 20 गते चाहिँ एउटा छानबिन आयोग चाहिँ गठन गर्यो। हाम्रो माग थियो कि यो चाहिँ अधिकार सम्पन्न न्यायिक आयोग गठन हुनुपर्छ जसले चाहिँ पीडितलाई उच्च र पूर्ण चाहिँ न्याय दिन सकोस्। तर सरकारले चाहिँ पीडितको पीडा नसुनेर चाहिँ एउटा छानबिन आयोग पठायो। त्यो आयोग चाहिँ तल गयो। 20 गते वैशाखको चाहिँ 2080 एउटा अध्यादेश आयो। त्यो अध्यादेशलाई चाहिँ निष्क्रिय गराएर फेरि यो राज्यले चाहिँ कानुन संशोधन गरेर एउटा कानुन ल्यायो, जुन चाहिँ जनतामा एउटा अफवाह फैलायो कि मिटर ब्याजको कानुन आयो भनेर चाहिँ त्यो कानुन चाहिँ 20 बिनाको सर्व भयो। त्यो कानुनले पनि मिटर ब्याजको समस्यालाई समाधान गर्न सकेन। त्यो कानुन झन् पीडितकै पक्षमा भयो र त्यसले गर्दाखेरि हामी निरन्तर चैत्रको 20 गते चाहिँ हामी धरनामा थियौँ। त्यो कानुनको पनि हामीले विरोध गरेका हौँ र हामीले आयोगको पनि विरोध गरेका थियौँ, किनभने हामीले अधिकार सम्पन्न न्यायिक आयोग चाहिएको थियो र शक्तिशाली कानुन आयोग चाहिएको थियो। र यसै क्रममा चाहिँ हाम्रो चाहिँ शान्ति बाटिकाको धरनालाई चाहिँ सरकारले चाहिँ बिथोल्दै हाम्रो शान्ति बाटिकाको धरनालाई हटायो र माघको 16 गते मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति नेपालले चाहिँ आयोजना गरेको पूर्व मेची काकरभिट्टा सिमानाबाट र पश्चिम महाकाली डड्डा चौकीबाट चाहिँ हाम्रो चाहिँ 10 बजेर 15 मिनटमा चाहिँ एकै दिन हाम्रो पैदल यात्रा सुरु भयो र हाम्रो 17औँ दिन चाहिँ चितवनको नारायणघाटमा चाहिँ पूर्व समूह र पश्चिम समूहको हाम्रो सङ्गम भयो र निरन्तर हामी चाहिँ 25औँ दिन हिजो 1180 किलोमिटर चाहिँ पार गर्दै हामी भद्रकाली पुग्यौँ र बिचमा चाहिँ यो सरकारको रवैया हेर्नुभयो, एउटा डिएसपीले चाहिँ यो लोकतन्त्र गणतान्त्रिक देशमा चाहिँ हामी भिरकुटीको अगाडि चाहिँ यही चोकमा चाहिँ हामीले चाहिँ निषेधाज्ञाको आदेश जारी गर्यो। हामी 2 घन्टा बाटोमा सुत्यौँ र त्यस पश्चात हामी आफ्नो कार्यक्रमलाई सफल पारायौँ र आजको हामी चाहिँ बसाइ चाहिँ यही भिरकुटी मण्डपको समाज कल्याण भवनमा हामी चाहिँ बसेका छौँ र हाम्रो मागहरू चाहिँ यो फर्जी तमसुकहरू जति पनि वाडा कार्यालयहरूमा भएका छन्, धमाधम 11 गतेसम्म चाहिँ धमाधम फर्जी तमसुकहरू वडा कार्यालयमा दर्ता भयो, त्यसको वास्तविक छानबिन हुनुपर्छ र त्यो रकम साहु महाजनले कहाँबाट लगानी गरेको हुन् तिनको चाहिँ सम्पत्ति शुद्धिकरण हुनुपर्छ र शक्तिशाली मिटर ब्याज सम्बन्धी यो जुन राज्यले चाहिँ पछिल्लो समय चाहिँ एउटा जनतामा चाहिँ अफवाह फैलायो त्यस्तो कानुन नल्याएर चाहिँ एउटा शक्तिशाली कानुन ल्याउनुपर्छ र अधिकार सम्पन्न न्यायिक आयोग ल्याउनुपर्छ र अवैध फर्जी तमसुक, दृष्टिबन्धक, छिनुवा पास र चेक अवैध चाहिँ घोषणा गर्दै पीडितले क्षतिपूर्ति पाउनुपर्छ र पीडितको छिनुवा जग्गा जुन तहमा चाहिँ हस्तान्तरण भएको छ त्यो चाहिँ पीडितले चाहिँ फिर्ता पाउनुपर्छ र विभिन्न तहमा चाहिँ अदालतमा चाहिँ फर्जी तमसुक, दृष्टिका, चेकका मुद्दाहरू चाहिँ अदालत प्रक्रियामा छन्, त्यो अदालत प्रक्रिया रोक्नुपर्छ र फैसला भएको चाहिँ न्यायिक आयोगमा चाहिँ झिकाउँदै त्यसको छानबिन हुनुपर्छ र जति पनि पीडितको पक्राउ पुर्जी भएका छन् त्यो पीडितलाई चाहिँ सरसम्ममा चाहिँ रिहा गर्नुपर्छ र सरकारी तथ्याङ्क अनुसार यो पीडितको सङ्ख्या चाहिँ अपूर्ण भएको छ। लाखौँको सङ्ख्यामा चाहिँ पीडितहरू छन्, उहाँले दर्ता गर्नुभएको छैन, आयोग चाहिँ भागिसकियो। त्यसको लागि चाहिँ तत्काल चाहिँ यो सरकारले चाहिँ पीडितको चाहिँ आयोगमा चाहिँ दर्ता खोल्नुपर्छ र जति पनि निषेधाज्ञाहरू लागेका छन् सबै निषेधाज्ञा खारेज हुनुपर्छ। वाडामा भएको फर्जी तमसुकहरू दर्तालाई चाहिँ छानबिन गर्दै चाहिँ अवैध घोषणा गर्नुपर्छ र मिटर ब्याजमा चाहिँ पीडक र पीडकबाट चाहिँ घटाइएका घटनाहरू, मृत्यु, महिलामाथि हिंसा, बलात्कार जति पनि घटनाहरू छन्, काठमाडौँकै सन्दर्भमा हेर्नुभयो चाहिँ एउटा महिलामाथि चाहिँ सामूहिक बलात्कार भएको यो मिटर ब्याजकै पासोमा चाहिँ त्यस्तो घटनालाई छानबिन गर्दै उचित दण्ड सजाय दिनुपर्छ र पीडितले क्षतिपूर्ति पाउनुपर्छ र फेरि चाहिँ मिटर ब्याज पीडितहरू चाहिँ मिटर ब्याजको पासोमा नपरुन् भने चाहिँ मिटर ब्याज पीडितले चाहिँ सहुलियत रूपले चाहिँ बिना धितो चाहिँ ऋण प्रवाह हुनुपर्छ। यत्तिकै हामीले चाहिँ माग गर्दै चाहिँ हामी चाहिँ आजको 26औं दिन चाहिँ हामी निरन्तर आन्दोलनमा हामी हिजो चाहिँ 25औं दिन चाहिँ हामी काठमाडौँको मुटुमा आयौँ। त्यही पनि हामीले सरकारले चाहिँ हामीले हमेसा चाहिँ हाम्रो पीडितलाई चाहिँ सौतेलाको रूप दिँदै चाहिँ सौतेला जस्तै सम्झिँदै हामी एउटा भिरकुटी मण्डपमा चाहिँ हामीले निषेधाज्ञाको चाहिँ आदेश जारी गरेर एउटा डिएसपीले रोक्यो र हामीले चाहिँ अहिले खबर पनि के आइरहेछ कि हामीले पनि यहाँबाट पनि विस्थापित गर्न खोजिरहेको छ, तर सरकारलाई हेक्का रहोस्। अब चाहिँ हाम्रो पीडित र सङ्घर्ष समिति चाहिँ कहीँ विस्थापित हुनेवाला छैन, यो न्याय पूर्ण लिएर नै घर जानेवाला छ। हस्त, धन्यवाद।
रुपैआ हम लेलियै। हमरा बोल
अलि अगाडि आएर बोल्नु,
80,000 रुपैआ लेलियै। 80,000 रुपैआके हमरा बोलू 4टा बोलू पेपर बनबाके, दूगो पेपरके बोलू हमरा
अलि थोरै अगाडि, अझै थोरै अगाडि गएर बोल्नु।
दूगो पेपर बनाके तब अथी दर्ता करबा लेलकै गाँव पालिकामे। आ एगो पेशी कऽ के बोलू मुद्दा दे देले हमरा बोलू पर मुद्दा देले। अन्तिम चरणमे मुद्दामे धऽ देले हवे। एगो आदमी बोलू हम हुनकरा पैसा हम दे देले छी आ तैयो पैसा हमरा फेर मांगै छै। कहिए कि बोलू ओहो मुद्दा दे देले हवे ओहो पैसी पर 27 कट्ठा खेत पर पूरे खेत बोलू राखि लेले हवे। बोलू ओ कहिए कि बोलू हमरा बोलू चाहबे करी हमरा बोलू, न तऽ तोरा हम जेल दे देबौ, मारबौ काटबौ धमकबौ। हम अपना बच्चाके न पढ़ा सकै छी न हम कुछ कर सकै छी। लघु वित्त बैंकसँ लेके ओकरा सबके पैसा देली बहुते बहुते, हमरा चारि चारि गुना पाँच पाँच गुना बोलू हमरा कऽ लेले हवे बोलू दर्ता करबा लेले हवे। हम सब कहाँ होके रहू, समझ न लगैए। सरकारसँ हम एतने बोलू निवेदन कि से बोलू हमरा बोलू मांग पूरा करू। हमरा सनीके बोलू हम कहाँ न घर है न घरारी, हमसब कतऽ रहब बाल बच्चाके लेके से समझ न लगी। बच्चाके न पढ़ा सकै छी न कथू।
तपाईँले मिटर ब्याजको कारणले नै आफ्नो बच्चाहरूलाई चाहिँ पढाउन नै सक्नु भएको छैन है?
हाँ सर, मीटर ब्याजके गाँवके आओर गाँवके लोक सब 4 गुना 5 गुना पर लिखा लिखा पैसो देले छी, सेहो सब हम दर्ता करा लेलक। ओहिके कारणसँ हम पैसा हुनकरा सबके दियौ कि बोलू हम बच्चाके पढ़ाउ, एडमिशन नहि करा सकली। बच्चा पढ़ैमे बढ़िआँ आबै तैयो हम बच्चा कनि अपने कनि छी घरमे।
तपाईँले कति पैसा लोन लिनुभएको छ?
80,000 रुपैआ।
कति तिर्नुभयो अहिलेसम्म?
उहाँलाई 80,000 रुपैआ, 60,000 रुपैआ तिर देले छियै आ 60,000 रुपैआ तिरले। तकरा बादमे एक गोटाके 60,000 रुपैआ तिरलाके बादोमे मुद्दा देले हवे 4 गुना पर बलू कऽ के 8 लाख पर बलू मुद्दा दे देले है। आ 8 लाख।
8 लाख? 80,000को 8 लाख तिर्नुभयो?
8 लाख रुपैआ पर मुद्दा दे देले। हाँ, 80,000के 60,000 रुपैआ दे देले छी तैयो। आ एगो आदमी पर बलू 80,000 रुपैआके बोलू 22 लाख रुपैआके बोलू तमाशू बनैले।
80,000को 22 लाख रुपियाँ 22 लाखको तमसुक बनाएको छ।
22 लाख रुपैआ। हाँ, 8 लाखके बोलू मुद्दा पेश कऽ के बोलू मुद्दा दे देले हवे। दूगो पेपर पर साइन करबाके बोलू दर्ता करबाके घरमे राखले।
तपाईँलाई जुन पीडा भइरहेछ त्यो चाहिँ अब सरकारका प्रतिनिधिहरूलाई कसरी देखाउन चाहनुहुन्छ? त्यो हाम्रो सबै क्यामेराहरू यति धेरै छ, तपाईँको आफ्नो वास्तविक पीडाहरू चाहिँ भनिदिनुहोस् त।
हम बच्चाके न पढ़ा सकै छी, ओकर लोन हम कतऽसँ तीरू से हम मात्र हम कहै छी कि बोलू बच्चाके केना पढ़ाउ, लोन तीरू कि कथी की करू, हमरा समझसँ फाजिल भए गेल हवे। ओ धमकाबै भी, मारे भी, पीटे भी घरमे बोलू बराबरसँ कहिए कि तू पैसा न तिरबे तऽ तू घरसँ निकल। मुद्दा दे देले हवे। ओ पूरे बोलू हमरा सभे पूरे जमीन पर कब्जा कऽ के बैसल हवे। जे सब।
ल ल भयो ल।